लट्टे रेडी भइसक्यो। कसौडीमा खसीको मासु बनाउँदै हुनुहुन्छ।
पक्कु पक्कु।
पक्कु पक्कु रे यसको नाम हो दिदी?
पक्कु।
पक्कु।
लाउनु है खाना। घलेको, घले निवासको पक्कुको पक्कु खानालाई।
पक्कु चाख्न। हाम्रो चाहिँ अहिले यहाँ प्लेटिङ हुँदैछ। यहाँ भान्जी बुहारीको भाग। ज्ञान दिदी, तपाईँको सट्टा यहाँ योजनाले खान लाग्दैछ है।
आज यिनीहरूले चारजना बुहारीहरूले यस्तो मिठो मासु बनाएर।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको यो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र सबैजनालाई एडभान्समा ह्याप्पी तिज पनि भन्न चाहन्छु। यता हुनुहुन्छ हाम्रो आशा दिदी। दिदी हेलो भनिदिनु होला। अनि आज म छु यहाँ फेरि दिदीको घरमा, किन भन्दाखेरि आज हाम्रो घरमा तिजको सेलिब्रेसन छ। तिज आउनु अगाडि नै एडभान्समा नै हामीले तिजको दर खुलाउन लागेको आफ्नो चेलीबेटीहरूलाई। म हजुरहरूलाई भिडियोमा पनि देखाइहाल्छु है, त्यति बेला खिच्न भ्याएछ भने। अब धेरै काम बाँकी छ, पकाउनु पर्ने छ। भेडा अघि नै कटिङ भइसक्यो, एउटा सिङ्गै भेडा काटेको छौँ है हामीले आज। अनि हाम्रो यहाँ छुट्नुभयो, को को छुट्नुभयो भन्दाखेरि ज्ञान दिदी छुट्नुभयो, अनि अनिसा, नानी चाहिँ अब सुत्केरी भएको कारणले अब यहाँ नजिकै भए पनि आउन पाउनु भएन नि त। अनि अस्ति भर्खर सुत्केरी भएको, अस्ति त्यो भ्लग पनि हेर्नु भएन भने हेर्नु होला। अनि त्यसपछि माइल दाई, हेनिस, आसिफ है, सिजिना, सिजन, उहाँहरू चाहिँ सबैजना आउट अफ कन्ट्री हुनुभएको भएर चाहिँ छुट्नुभयो। सबैजनालाई त्यही पनि ह्याप्पी तिज भन्न चाहन्छु। ज्ञान दिदीहरू सबैजना त्यहीँ बसेर रमाइलो गरेर तिज मनाउनु होला। We miss you all है, सबैजनालाई एकदमै मिस गर्दैछौँ। ए भोट दाइ त भन्नै बिर्सेको। अनि ल सबैजनालाई एकदम मिस गर्दै आजको हाम्रो कार्यक्रम के कस्तो हुन्छ, त्यो हजुरहरूलाई देखाउने छु। यहाँ बाहिर चाहिँ हाम्रो जेठानी दिदी अनि मेरो बुढा र दाइ भएर चाहिँ भेडाको मासु बनाउँदै हुनुहुन्छ, किनभने हामीले एउटा सिङ्गै भेडा काटेको थियौँ नि त, अनि बनाउँदै हुनुहुन्थ्यो। अनि एकदम पानी परिरहेको भएर चाहिँ आवाज केही सुनेको थिएन, त्यही भएर मैले भोइस ओभर गरेँ। यहाँ चाहिँ छ हाम्रो भेडाको टाउको, हेर्नु त। हेलो दिदी,
रिपोर्ट हान्नु तेरो।
हाम्रो दिदी चाहिँ यहाँ भेडाको आन्द्रा बनाउँदै हुनुहुन्छ।
रिपोर्ट हानिदिन्छु कि सब जान्छ रिपोर्ट हानिदिनु।
यता हाम्रो दाई हुनुहुन्छ, यता मिस्टर घले। आज हाम्रो घरमा चाहिँ
यो चाहिँ उहाँ गाउँदेखि लिएर आएको, कुन गाउँ रे? ठुलो काभ्रेबाट लिएर आएको काँक्रो हो यो साथीहरू। हाम्रो चेलीबेटीलाई खुवाउनलाई अचार बनाउने अनि खाना दिने।
माइली बुहारी। आज हाम्रो घरमा के सेलिब्रेसन छ अरे दिदी भनिदिनुहोस् माइली बुहारी।
तिजको दरखाली कार्यक्रम छ हाम्रो फुपूहरू नन्दहरूलाई।
कार्यक्रम अनि यता हुनुहुन्छ हाम्रो आशा दिदी। हेलो, हामी यहाँ तरकारी काटकुट कार्यक्रम हुँदैछ। के भयो?
सम्झना जस्तो हेलो।
हाम्रो यहाँ तरकारीहरू कटिङ, आलु, प्याज, टमाटर, करेला र भिन्डी ल्याइछन् अचारको लागि ल्याइसक्नु भयो, काटिसक्नु भयो। हजुर माइली बुहारी के गर्दै हो भन्नु पर्यो।
तरकारी काट्दै हो सासु आमा। घोचा फेरि घोचो।
बुजूले के अरे मलाई त्यो के अरे के पोहरू के भन्छ, त्यो के पो भन्छ, कलेजोहरू त्योहरू ल्याइदिए, कलेजो कुटु मलाई ल्याइदिए भन्दै थियो। मासु त पर्दैन अरे, मासु पनि ल्याइदिन्छ भने त मासु त पर्दैन, त्यही ल्याइदिए।
ए खान मन लाग्यो नि त।
फेभरेटै
कलेजो त
फोक्सो कलेजो।
फोक्सो त खान खोज्दैन,
आज पाक्यो नि हो, फोक्सो खानु पाक्यो के?
फोक्सो अलिअलि अलिअलि हाल्छ तर धेरै चाहिँ खाँदैन।
फोक्सो खान खोज्दैन।
पाक्यो पाक्यो।
अनि अब
लट्टे कसले हो त नि आफ्नो आउँदैन लट्टे। केमा पकाउने हो है? डेप्चीमा हो लट्टे?
योमा होला नि,
डेप्चीमा हो नि त।
यही डेक्ची हो, ल्याइदिनु।
एकैछिनमा गर्ने अनि त्यसपछि हुन्छ। यस्तो काँक्रो त हाम्रो घरमा पनि देखेको थिएँ मैले, मामा ल्याएर
अनि ऊ भाइ लैदियो नि त।
ए
ए आलु पाक्यो भाइ।
तेजपत्ता
तपाईँ यता आउनु लाउनु भयो हो, यता आउनु लाउनु भयो।
हँ?
ऊ त्यो पत्ता छिनारिदिनु त यता
उता तेजपत्ता ल्याउनु त।
कति
ल्याउनु न, त्यो सबै ल्याउनु, तान त पर्ने त।
3 4 5
रहेछ नि त।
आधा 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 गरेर त पुग्दैन हौ, धेरै यहाँ धेरै यहाँ राख्नुपर्छ क्या।
जोखेर हेर आउनु, बेलुकातिर लैजाउँला नि त।
बेलुका भात खाएर लानु।
डल्लै जोख्ने भन्नुभयो, दिदीले जोख्नु भएन?
बेलुका फेरि पुगेन नि फेरि झ्याउन्छ।
डल्लो जोखेन। जोखेन।
यहाँ हो कि यी जोख्न लैजाने भने होइन।
यो आइडा भुँडी जोख्ने हो कि होइन? होइन,
यहाँ।
त्यहाँ मलाई फेरि जानै झ्याउ लाग्छ क्या।
आज खानाको लागि लट्टे पाक्दैछ है मेरो घरमा।
यहाँ कुकमेन हुनुहुन्छ हाम्रो माइली बुहारी, लट्टे पकाउँदै हुनुहुन्छ।
लट्टे पकाउँदैछु है मैले।
तपाईँहरू पनि लट्टे खान चाहनुहुन्छ भने प्लिज आउनु होला।
आज हाम्रो घरमा फुपूहरू भान्जीहरू सबैलाई बोलाएर लट्टे पकाएर खुवाउँदैछौँ हामी तिजको दर।
अँध्यारो आएको
हजुरहरू पनि खाने भए आइदिनु होला है।
मिठो मिठो लट्टे पाक्दैछ, गुलियो लट्टे पाक्दैछ। यदि हजुरहरू पनि खान चाहनुहुन्छ भने आउनु होला लट्टे खानको लागि। साथीहरू, अब चाहिँ हाम्रो यहाँ भुटुवाको लागि यहाँ तयारी हुँदैछ। म तेल हाल्दैछु। कति हाल्ने दिदी तेल?
भुटुवा भयो
यो आदु त्यो थिचेर
भयो।
यसमा चाहिँ अलिकति निकालेर हाल्नु पऱ्यो नि।
यहाँ हाम्रो माइलीले अचार बनाउँदै हुनुहुन्छ। यहाँ मिठो अचार,
सानो केराउ, लोभ भएको केराउ,
त्यहाँ मेरो जाली पर्ने थियो भाइ बरु।
मसिनो मसिनो केराउ, हेर्दै खाम खाम लाग्ने भइसक्यो।
मसिनो केराउ है, एकदम मिठो हुन्छ नि यसको अचार।
होइन त माइली बुहारी?
हजुर सासु आमा अचार बनाउँदै
यता सासुआमा
दाल खाला फेरि
दाम खाला है।
दर खाएको हामीले यसपालिको 2082 साल
अचार चाखेको
82 सालको।
तिजको दर खाने कार्यक्रम हाम्रो घरमा।
अब आज चाहिँ स्पेसली छोरी चेलीलाई चाहिँ ह्याप्पी तिज।
फुपूहरू विदेशमा
अब बाहिर आउट अफ the country भए पनि त्यहीँ बसेर रमाइलो तरिकाले चाहिँ तिज मनाउनु होला।
आफ्नो आफ्नो तरिकाले मनाउनु होला।
तिजको शुभकामना सपरिवारलाई नै। दिदीबहिनीहरू मिलेर दिदीबहिनीहरूलाई चाहिँ आज दर खुलाउने कार्यक्रम छ। हामीले तिज अगाडि नै, तिजको दर खाने अगाडि नै माइली बुहारीको यहाँ अचार चाख्ने कार्यक्रम भइरहेको छ। अनि तिजको दर खाने अगाडि नै हामीले दर खुलाउन लागिरहेका छौँ। अगाडि नै हामी अगाडि नै तिज मान्ने। ल है ल कान्छी बुहारी, ल है ल। हाम्रो यहाँ लगभग हाम्रो लट्टे रेडी भइसक्यो। सबैजना मिलेर हामीले लट्टे पकायौँ। दिदीले के भन्नुभयो त? तेजपत्ता त यो होइन। हाम्रो यहाँ भुटुवा पाक्दैछ।
है।
अर्ग्यानिक तेजपत्ता कहाँबाट ल्याउनु भयो दिदी?
गोर्खाली लिएर आएको।
भुटुवा पाक्दैछ। हाम्रो भुटुवामा हुनुहुन्छ हाम्रो भन्दा ठुली जेठी दिदी।
अब तलको कोटिन्न अघि नै पकाएको पनि बसिसक्यो।
खोइ हो, हुँदै होइन दिनु। यहाँ चाहिँ छ हाम्रो रगत
यहाँ लट्टे खानाहरू छ हाम्रो लट्टे। यहाँ
हाम्रो छ। यहाँ भुटुवा रेडी भइसक्यो। यहाँ चाहिँ खसीको कसौडीमा पकाउने हाम्रो माइली दिदीको लागि।
खसीको कसडीमा पकाउने मासु
अनि यहाँ छ छुट्टै मासु भुटेको।
तास छोरी भन्ने
अनि यहाँ मेरो छोरी पनि आइसक्यो। हेलो भन्दै छोरी, हेलो भनिदेऊ, हेलो।
गरिदिन्छ हामीलाई।
होइन कति हो।
बाबाले हेरे नगर तर खाइदियो।
यहाँ प्रिजम पनि आइसक्यो।
भयो।
र यहाँ पड्क्यो। अनि यहाँ पाक्दैछ भेडाको मासु।
त्यो त पड्केर फेरि यो पर्नेवाला गरेर आऊ त, धोएर मात्रै ल्याइदियो त म यहाँ मेरो मासु बनाएर
के गर्ने? के पानीमा पकाएको? त्यस्ता छैन।
र यहाँ मासु पाक्दैछ। अब लगभग सबै पाकिसक्यो, 5 बज्न लागिसक्यो।
कति भुट पनि भयो
हाम्रो खानेकुराहरू अचार, अनि यहाँ छ भिन्डी र करेलाको
करेला अचार।
अचार। अनि त्यसपछि यहाँ पाक्दैछ भेडाको मासु। यो चाहिँ एकछिन यसो पका जस्तो गरेको मैले, माइलीले पकाउँदै हुनुहुन्थ्यो, पका जस्तो गरेको मात्रै हो मैले। पका जस्तो गरेको। अब टमाटर हाल्ने काम बाँकी हो मेरो।
लाउनु।
अरू के हाल्नु दिदी?
टमाटर हाल्ने अनि डेक्चीको रस राख्ने एकछिन गलेर।
अरू मसलाहरू सबै हाल्नु भइसक्यो। हालिदिउँ टमाटर? केलाई राख्नुपर्छ टमाटर? त्यो मासुलाई खसीलाई पनि राख्नुपर्छ?
पर्दैन।
सबै हालिदिउँ? हालिदिउँ कि धेरै हुन्छ?
ग्रेभी खै त उसको योजनाको पनिरको।
बनाइसकेँ मैले।
के गर्ने टमाटर?
चिल्ली बनाइदियो भने मैले चिल्ली बनाइदिएँ।
हालिदिउँ सबै?
टमाटर हालिदिने हो।
अँ, त्यो त रस बनाउनु पऱ्यो नि।
ल है, हालेँ है त टमाटर।
हेर त अड्कल आज त्यहाँ अड्कल।
विकासको मासु हाल्नु त यहाँ दुई तिनवटा।
अनि त्यो घरको
विकासको विकास बाबुले पानीमा पकायो क्या भने अन्त के भने
अड्कल न।
होइन, ठिकै हुन्छ जस्तो होला। ल मैले टमाटर हालेँ है त, ठिकै हुन्छ होला। मान्लेन बाबाले त फेन्टा खानु। अब त यस्तो कायदा देखियो मासु त। ल है साथीहरू, ल गाइज, यहाँ सिङ्गे रहेछ एउटा। यदि हजुरहरू पनि भेडाको मासु खान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला घले निवासमा।
ओए आशा, त्यो योजना यसमा लगेर खाना राख्ने त फलाम सेलाइसी फलामको बनाउँछ।
पछाडिबाट मलाई यहाँ स्याटर हान्दैछन् कोही कोहीले। पाक्दैछ हाम्रो मासु, भेडाको मासु।
अनिलले
यो खुर्सानी लगाएर अलि हाल्नु।
ल साथीहरू, अहिले चाहिँ सबै खानेकुरा रेडी भइसकेपछि हामी देखाउँछौँ है त हजुरहरूलाई। हेर्दै गर्नु होला, स्टे ट्युन गाइज।
सानो रहेछ, यही लिएर आएँ।
कसौडीमा खसीको मासु बनाउँदै हुनुहुन्छ।
पक्कु पक्कु
पक्कु, पक्कु रे यसको नाम हो दिदी, पक्कु।
पक्कु लाउनु है खाना घलेको घले निवासको पक्कुको पक्कु खानालाई खसीको
पक्कु चाख्न आउनु होला हजुरहरू पनि।
यो मासु हान्न।
यो हो खसीको पक्कु।
पक्कु।
आइटम धेरै भयो भने त अब कमी। भित्र राख्न, भित्र पनि देखाइदेऊ। तिन थरी हो।
अब हाम्रो खाने कार्यक्रम सुरु हुँदैछ, पाकेर सक्यो।
त्यहाँ केही पनि छैन, हेर्नु त्यहाँ।
अब यसो टेबल देख्छ नि त।
यहाँ छ हाम्रो सलाद। कति राम्रो दिदी त, उज्यालो यस्तो पर्यो दिदी, अघि लाइट पऱ्यो। यता हुनुहुन्छ हाम्रो अबि कस्तो यहाँ छ।
हाम्रो भेज
ओ वाउ, चिल्ली पनिर, पनिर खाने मान्छे यता। हेलो, यहाँ हाम्रो चेलीबेटी आइसक्नु भएको छ, हाम्रो योजना। हेलो। अनि यता हाम्रो रुमा। हेलो। ल हाम्रो यहाँ खानेकुरा यहाँ छ हाम्रो लट्टे, अनि यहाँ छ हाम्रो दाल, यहाँ छ हाम्रो भेडाको मासु, यहाँ पापड, यहाँ छ भेडाको
सेकुवा
भुटेको, यतापट्टि छ भुटुवा, अचार, अनि यहाँ चाहिँ होइन, यो चाहिँ खसीको पक्कु, अनि यहाँ छ भिन्डी र करेलाको अचार।
घोडाको पक्कु खसीको पक्कु त अँगाले पराइदियो। ओइ खसीको पक्कु त
हाम्रो चाहिँ अहिले यहाँ प्लेटिङ हुँदैछ। यहाँ भान्जी बुहारीको भाग। ज्ञान दिदी तपाईँको सट्टा यहाँ योजनाले खान लाग्दैछ है।
मम्मीको सबैको सट्टा खाने हो। मम्मी भान्जा भान्जी सबैको सट्टा।
भान्जा भान्जी।
सबैको सट्टामा यहाँ आज योजनाले खानुपर्ने हुन्छ।
अन्त म छु भन्थ्यो, अहिले लिएर गयो कि पाइस्।
हजुर ए आएर नि खाइसक्नु भएछ गाइज।
आएर
यो उयो भुटुवा तताउनु।
अहिले के अरे
यो रमालाई हालिदिनु पऱ्यो नि।
रमाइलो त खान्छ नि भुटुवा नै।
अलि माथि माथिकै हालिदेऊ त।
मेरो लाइटर लिएर आयो, प्याट प्याट पड गर्नु ठिक्क हुन्छ।
उ त्यो भइसक्यो, यो त जमिसक्यो
तताउनु पर्छ हुन्न।
यहाँ
भयो।
ओइ नहाल्दै नहाल्दै तताउनु पर्छ,
हाले यति यति त थोरै हालेँ।
नहाल्के जमे।
रमा कस्तो छ खानेकुरा? तिजको दर कस्तो छ? मिठो छ? ल भाउजूहरूले
भन्नु न, तिमीले बोलाएर हामीलाई खुवाइदियौ, धेरै धेरै धन्यवाद भन्नु छैन।
यता सिकाउने योजना
एकदम मिठो मिठो।
मिठो भयो। ल खाऊ खाऊ, टन्न खाऊ भयो। ल ह्याप्पी तिज। अँध्यारो आयो कि? हाम्रो यहाँ ठुले आमा हुनुहुन्छ। भयो भयो। यता ठुले आमा, यता दिदी रक्सी धुवा।
मासुको त
ल ल खानु खानु।
खिच्नु परेन त। ल हाम्रो यहाँ ठुल्यामा पनि आइसक्नु भएको छ।
कस्तो दर भनेर
कस्तो भयो ठुल्यामा दर? आमा अर्को डिनाले नि भ्लग बनाएर थाहा नि त ठुल्यामालाई।
ए
हाई भन्नु।
मिठो भयो ठुल्यामा दर। ल ह्याप्पी तिज भनिदिनु त।
ह्याप्पी तिज।
पिस दिदी आइपुग्नु भयो। ओ भाइ आरुसी ठुल्यामा
आइपुग्यो मामा घर तिज। यता त चिप्लो छैन।
चिप्लो बिस्तारै जानु न। आइपुग्नु भयो
दिनेश भाइ कतिखेर आउँछ कि? दिनेश भाइ कतिखेर आउनुहुन्छ?
8:30 बजे। ल दाइ हेलो भनिदिनु। भाइ हेलो। ठुल्बा ल बस्नु बस्नु।
हजुर हजुर, ल ठिक छ।
धेरै होला
ठुल्बा हाँसिरहनु।
भयो भयो, आधा बिना फेरि गर्दा।
हेलो हेलो ल भाग्यमानी। ल welcome मन्जिलालाई पनि welcome. Happy Teej एडभान्समै हो र भने यस्तो। ए भाइ ए भाइ ए भाइ हेलो भनिदेऊ।
ए भाइ त अघि नै आयो।
हेलो भाइ। अघि नै आएको।
कान्छो भाइ
हेलो हेलो मनिका दिदी। ओहो कसरी आयो है, कसरी चेलीबेटीको कसरी
मम्मीलाई छोडेर आइदिएको हो। चिसो चिसो कसरी
कसरी आयो है। हाम्रो यहाँ कोसेलीको थुप्रो छ। ल सुभाष यता हेलो भनिदेऊ। हाम्रो पाहुनाहरू आउने क्रम जारी छ।
यसपालि त साउनमा तिज लाग्यो।
अब भदौको तिजमा त अब ठुल्यामा नहुने त, अनि यो साउनमै लाग्यो।
होइन भन्यो।
मनिका दिदी कस्तो भयो खानेकुरा?
म हेरिसकेको कि भीम दाइ,
दामी भयो।
दामी भयो, थाल क्लियर भयो।
भीम मामा छ नि।
ठुल्यामा कस्तो छ त खानेकुरा?
चिन्दै नचिन्ने अलि नबोल्दो रहेछ है।
बोल्दैन भने त्यस्तै
कस्तो छ त खानेकुरा?
के हो भनेर पनि बोल्दैन के।
यस्तो यस्तो छ।
त्यसो भन्दा नि
कति बोलाउँछु मैले।
ल हाम्रो यहाँ अहिले गफ गफ हुँदैछ। यहाँ माइजू पनि खाँदै हुनुहुन्छ। माइजू मिठो भयो?
आमा भेट्यो भने ठुलो है भनिदिनु।
ल खानु।
कति त्यही बाटो हो त्यो सरले
ल यहाँ खाँदै हुनुहुन्छ।
केटा केटी सर।
हाम्रो यहाँ ठुल्यामा माइली दिदी।
होस्टेल रहेछ होइन?
त्यो घर हुने हो क्या सर, भनेर।
होस्टेल है। हाम्रो परिवार।
ल यहाँ दह्रो गफ गफ चलिरहेछ यहाँ चेलीबेटी टोलीको। यता ज्वाइँ कान्छा ज्वाइँ, यता माइला ज्वाइँ, यता बोजूको माइली छोरीको गफ चल्दैछ।
हङकङ जाने मान्छे भनौँ, हङकङ जाने मान्छेको गफ छ। अगाडि जाउँ न, अगाडि।
माइली छोरी, जेठी छोरी, कान्छी छोरी।
हाम्रो बोजूको यहाँ जेठी छोरी, अनि यता माइली छोरी, यता माइली छोरी, ए माइली छोरी,
माइली छोरी,
माइली छोरी यता हेर्नु त, यहाँ मोबाइलमा हेर्नु त।
भयो माइली छोरी, यति
अनि यता कान्छी छोरी,
सबैभन्दा ठुली जस्तो देखिन्छ कान्छी त।
बोजूको कान्छी
दिपा छुट्यो, दिपा पनि छुट्यो। अनि अघि नै मैले छुटेकोहरू त भनिसकेँ।
जेठी बुहारी,
जेठी बुहारी, कान्छी बुहारी, घर
बुहारी साउनी हो है पसलमा।
घर घर कुरुवा अहिले त। र यता हाम्रो भान्जी बुहारी, ब्युटिफुल गुडिया जस्तो बुहारी। रमाइलो भइरहेको छ साथीहरू। फाइट पर्छ कि होइन? उसो खाइदिन्छ भनेर हो। ए भुक्छस् पुन्टे, ए पुन्टे, मलाई फेरि टोक्दैन नि। पुन्टे पुन्टे।
एक दुई सँगै जानु। आज यिनीहरूले चारजना बुहारीहरूले यस्तो नमिठो मासु बनाएर
ल।
खाने बेला जेठाजुले एक बोर्डको, दुई बोर्डको, तिन बोर्डको खाने।
सबैले कम्प्लेन गरे यिनीहरूले पकाएको मासुको ठट्ट।
मिठो भएन? भएन दिदी मिठो? ए दाइले त्यसै झुट बोल्नु भएको रहेछ त्यसो भए। ल हुन्छ, बाई बाई।
खाइयो गइयो हामी। तपाईँहरू आइदिनु भयो, रमाइलो लाग्यो।
दुःख दिएम।
यहीँ बसेर खाँदा लिएर गएको थियो।
ल एकचोटि विष्णु दिदी फेरि ह्याप्पी तिज भनिदिनु नि त एकपल्ट। ल ह्याप्पी तिज।
भर्खरै टेकेको थियो।
ल बाई बाई। Bye bye.
ल ल ल।
हस् हस्, बाई बाई। हस् हस्। तिजमा नाच्न पनि हाम्रो मतली जातको तिजमा नाचै हुँदैन।
यता हेरेर बाई बाई गरिदिनु रे यहाँ क्यामेरामा।
ल बाई बाई। अहिले आउँछु ल, बाई बाई।
Bye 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 bye.
ल बाई बाई। ल माइली बुहारीको पालो अब खाना खाने पक्कु लिएर। अब लास्टमा यहाँ बुहारी टोलीको पालो। लो अब हामी खान्छौँ। लास्टमा सबैजना खाएर गइसक्नुभयो। तिज हामीले यसरी मनायौँ साथीहरू। अब हामी पनि खान्छौँ। Thank you so much for watching. Bye bye. Happy Teej एडभान्समा सबैजनालाई। बाई। जुठो हातले भयो।